त्यो चाहिँ कुखुराको उयो खुट्टाको हड्डी निकालेको हो। ठिक छ नि होइन? वाह वाह वाह। अब चाहिँ हाम्रो यो अब यति भएपछि पाके पछाडि खानालाई एकदमै रेडी। यसले कुनै पनि असर पुऱ्याउँदैन। यसले के भन्छ, यो खाएर कोही पनि बिरामी हुनु पनि हुन्न। सो मार्गी टाइम चाहिँ अलिकति नखाँदा राम्रो मार्गीको समयमा चाहिँ किनभने अब कुखुराको भुत्ला भनेको त अब हुन त पोलिसकेपछि त अब त्यस्तै ठाउँ होला, तर पनि अब कुखुराको भुत्लाले अलिकति त्यही पनि रियाक्सन चाहिँ गर्छ। त्यही पनि फ्रेस टाइम खाँदा केही पनि गर्दैन यसले। मार्गी टाइम चाहिँ अलिकति गाह्रो बनाउँछ। मार्गी टाइम त जेको मासुले पनि गाह्रो बनाइ नै हाल्छ। त्यही पनि लोकल कुखुरा भनेको चाहिँ अब किनभने धेरै ठाउँ हिँडेको हुन्छ नि त, त्यो भएर तपाईँहरूले यो चाहिँ बनाउनलाई चाहिँ लोकल कुखुरै चाहिन्छ। मार्गी टाइम सायद सकभर नखानु होला, अरू बेला त जति बेला पनि खाँदा कुनै फरक परेन। सो त हेलो स्याउरो स्याउना फ्यापला जोजोलोपा जय मसी साथी नमस्कार भन्न चाहन्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। आज चाहिँ सन्चै भएर पनि छु। हेर्न सक्नुहुनेछ यो लोकल कुखुराको मासु हो। यो लोटन सोटन केही पनि होइन, यो दानाहरू दिएको होइन, त्यो मकैको दानाहरू मात्रै दिएको, यो बाहिर बनेको दानाहरू चाहिँ दिएको होइन। यो अर्ग्यानिक हाम्रै घरबाट आएको लोकल कुखुराको मासु हो। यो कन्टीमा झोल बनाएर खाइहाल्यो। सो आज चाहिँ तिते वाचिपा भन्ने त तपाईँहरूलाई थाहा छ, कतिजनालाई थाहा छैन सायदै। यो चाहिँ कुखुराकै भुत्ला लगाएर बनाउने हो। यो पोलेर निकाल्नुपर्छ अनि यसरी मसिनो गरेर यसलाई यसरी लाउनुहोस् है। यो गाइस, यो चाहिँ कुखुराको भुत्ला पोलेको हो। यो
भरे लाउनु भएको नि।
कति बेला
अनि त्यतिकै त हराइजाँदैन।
ए हराउनु न। अब यो चाहिँ ल हो कस्तो झरेको, यसरी मोल्ने हो सुरुमा। लु फेरि यो पनि झर्छ। मलाई चाहिँ खासै बनाउनु तरिका पनि थाहा छैन, थाहा छ तपाईँलाई? होइन हौ, ल होइन गाइस, तर अहिले सोरेको यो किचन चाहिँ मैले भर्खरै। अलिकति आउनु, अलिकति आउनु। यहाँ अब हात चाहिँ कालै हो, यो हात चाहिँ धुनै पर्ने हो। अब यसमा चाहिने भनेको मसलाहरू चाहिँ एउटा अदुवा त मेन भइहाल्यो, अदुवा चाहिँ एक नम्बर चाहिन्छ। यो के भन्छ हेत्तेरीको वाचिपाको लागि अदुवा चाहिँ एक नम्बरै चाहिन्छ। वाचिपाको लागि अदुवा भयो। यतापट्टि एउटा बनाइदिनु। मसला पनि कुचिहाल्नुपर्छ होला सुरुमा। मेरो तर घोडा के भएर दुखिरहेको छ यार, सुन्निएको रहेछ घोडा अलिकति।
जिरा चाहिँ
जिरा धनियाँ सनिया। यहाँ एक नम्बर चाहिँ अब तपाईँहरूलाई यहाँ बनाएको रेसिपी राख्नेछु। तपाईँहरूलाई म एकछिनमा यो मसला कुटिसके पछाडि भिडियोमा ल्याउनु। सो फाइनल्ली अब यहाँ कुकर कन्टीमा पकाउँदाखेरि चाहिँ अलिक राम्रो हुन्थ्यो। कुकरमा यसपालि चेक गरी हेरौँ भनेर बनाएको छु। अनि यहाँ हेर्न सक्नुहुन्छ गाइस, खुट्टा, यो खुट्टाको चाहिँ हड्डी छैन फेरि, यो हड्डी मैले निकालिदिइसकेको छु। यसको हड्डी चाहिँ यहाँ छ गाइस। हड्डी चाहिँ फुत्तै निकालिदिएको छु मैले। अहिले यो पनि यहीँ लगाइदिउँ न भुट्न यसलाई पनि ल। अब यहाँनिर मसला पनि मैले कुचाइसकेको छु। मासुलाई एकछिन भुट्ने हो। मासुलाई भुटिसके पछाडि चामलहरू लाउनु पर्ने हुन्छ। बाङ्गो बनाउनु हुँदैन, सिधा फेरि सिधा पकाउनु पर्ने हुन्छ। क्यामेरालाई चाहिँ क्यामेराम्यान भाइ हो, नयाँ नयाँ छन्, नयाँ नयाँ छ भाइ, त्यो भएर अब क्यामेरै पनि मिस्टेक गरिरहेको छ। ठिकै छ त्यो पनि। ल तेल चाहिँ यति लगाउँ होला, त्योभन्दा धेरै पनि तेल हुँदैन सायदै। र आज तिते तपाईँहरूलाई मैले बनाएको सम्पूर्ण तितेको रेसिपी चाहिँ राख्नेछु, तपाईँहरूलाई डिटेल चाहिँ राख्नेछु है त। मैले अदुवा, लसुन, खोर्सानी अनि के अरे त्यो जिरा पिसिसकेको छु। अनि अब यहाँनिर अलिक रेडिमेडहरू पनि लाउनुपर्छ। यो यहाँ ठिकै छ, यो पनि यहाँ होस्। अनि के भन्छ, कतिजनालाई चाहिँ अहिलेसम्म थाहा पनि छैन सायदै यो कुखुराको तिते भन्ने चाहिँ। पूर्व साइड चाहिँ सायदै धेरैलाई थाहा छ यो कुखुराको तिते भन्ने, वाचिपा भन्ने चाहिँ। तर यता पश्चिम साइड चाहिँ खासै अब लोकल कुखुरा नहुँदो रहेछ भनौँ न होइन। अब म बसेको एरियामा चाहिँ खासै लोकल कुखुरा पाइँदैन रहेछ। पाए पनि अब भनौँ त्यो के भन्छ रेडिमेड दानाहरू खुवाइसक्नु हुँदो रहेछ। अब रेडिमेड खुवाएपछि त रेडिमेड सर रेडी आमामा के सर टालिएको आज के विधि टालेको?
कुकरमा हिजो मैले भात पकाएको कालो भएको थियो, कुकरै डढेर एक भाइ डढिगएको थियो। आज त भात मस्काउँदा पनि गएन, कालो कालो थियो र त्यहीँ पो टालिनु खोज्दैछ त। एकछिन भुट्नुपर्छ यसलाई। नुन चाहिँ सुरुमा हालिदिइहाल्ने म चाहिँ, जहिले पनि नुन चाहिँ म प्रायः जस्तो सुरुमा हाल्छु नुन। ल मैले यहाँ कुखुराको त्यो भुत्ला सुत्ला सब लगाएर दलिसकेको छु। त्यो कुखुराको हुन्छ नि डढाएर भुत्ला निकाल्नुपर्छ। अनि कुखुराको भुत्ला डढाएर चाहिँ मसिनो तरिकाले के भन्छ त्यो हातले नै यस्तो हातले नै माडेर मसिनो बनाउनुपर्छ। अनि मासुमाथि छरेर चाहिँ सुरुमा भुट्ने हो मजाले। तर यो तिते चाहिँ तितेको लागि चाहिँ लोकल कुखुरै चाहिन्छ, अरू कुखुराले हुँदै हुँदैन, बिल्कुलै हुँदैन। लोकल कुखुरा नै चाहिन्छ त्यसको लागि चाहिँ। त्यो लोकल कुखुरा पनि फेरि त्यो दानाहरू यस्तो त्यो रेडिमेड दानाहरू खुवाएको होइन, मकैहरू मात्रै खुवाएर हुर्काएको खालको चाहिन्छ। हो त्यो खालकोमा चाहिँ ठिक हुन्छ, नत्र चाहिँ खासै हुँदैन। कसरी बनाउँछ मङ्गु? यसरी नै बनाउँछ होइन तिते त? घरमा कसरी बनाउँछ आफूहरूले त? यसरी हो कि कसरी बनाउँछ? यसरी नै है। अब यहाँ मसला पनि ल्याइराख्नुपर्छ होला। यो मैले कुटेको मसला यता यता देखाइदिएको, यो मसला होइन, मसला निकाली चाहिँ राखेको। यो चाहिँ यो के भन्छ अर्ग्यानिक मसला। यसलाई यसको लागि धेरै मसिनो पनि बनाउनु पर्दैन, हल्का हल्का चोक्टा चोक्टा स्टाइलको भयो भने ठिक हुन्छ। धेरै मिन पनि बनाउनु हुँदैन। यो मसलाहरू पनि ठिक्क ठिक्क पिस्नुपर्छ, अलिअलि दाना दानै रहने खालको। के भएको कहाँ गयो आरी त कता पऱ्यो? यो आरी यहाँ रहेछ, आरी चाहिँ यहाँ चामल पनि रेडी गरेर राखौँ न त। यहाँ चामल कति लगाउँ? एक गिलास। ल चामल चाहिँ यति लाउने हो, ऊर्जा चामल हो, चामल चाहिँ ऊर्जा हो। आहा एकछिन यो माथि त यो डबल भएकोमा हो त। My God, मेरो त्यसै पनि हिजो डढेर खराब भइरहेको छ। के भन्नुभयो यहाँ सब गाइस? मेरो अलिक यो चाहिँ डढेछ, ट्याक्कै अलिक डढला डढला जस्तो गऱ्यो गाइस। त्यो भएर चाहिँ अलिकति नुन पुगेन जस्तो लाग्यो। यो भयो अर्ग्यानिक मसला। रेडिमेड मसला खासै छैन पनि। यो बेसार, यो मसला रेडिमेड मसला भनेको यति एउटा हो। मिट मसला युज गर्ने गर्छु म चाहिँ रेडिमेड, अरू त केही नै छैन। यो भयो अजिना, अजिना अलिकति नलाइ भएन फेरि पनि। यो भयो पानी गाइस, यो चाहिँ पानी। हाम्रोमा त्यो बाजेहरूले खतरा बनाउनुहुन्छ नि है तिते, बाजेहरूले तिते चाहिँ खतरै बनाउनुहुन्छ। अब हामीलाई चाहिँ अब त्यो बनाएको खासै थाहा छैन, त्यो हेरेको छैन बनाएको चाहिँ, तर बनाएर खुवाउने तरिका चाहिँ यस्तै यस्तै हो जस्तो लाग्छ। क्यामेराम्यान चाहिँ मेरो भाइ, ठिक छ नि होइन? ठिक छ। क्यामेरा पक्रिनु सर कतातिर। यो चामल भइहाल्यो। अब यसलाई फेरि एकछिन उम्लिन दिने हो। काँक्रा आँखामा लाउने यो अलिक उसो टुप्पो फोहोर भएको रहेछ। अरू के बाँकी छ? अरू के बाँकी छ?
यो बाँकी छ अलिकति। अब फेरि पनि यो चाहिँ कुखुराको भुत्ला हो गाइस, यो चाहिँ पोलेर उयो गरेको। धेरै लाउँदा पनि फेरि तितो हुन्छ ल, यो कुनै बेला यति भए पनि काम लाग्छ। यो ननिकालौँ अहिले, यो यहीँ होस्। अर्ग्यानिक कुखुरा भनेको अर्ग्यानिक कुखुरा हो। यो तिते बनाउनलाई चाहिँ गाइस जेसुकै भन्नुहोस् लोकल कुखुरै चाहिन्छ, लोकल कुखुरै चाहिन्छ, अरू कुखुराले चाहिँ हुँदैन। खोइ कुखुराको तिते पनि बास्ना आउँदैन त हौ। अब चामल लाउँदा हुन्छ। यो भयो यसको लागि चामल। कन्टीमा बनाउँदा चाहिँ राम्रो हुन्थ्यो है, कन्टीमा बनाउनु हुन्थ्यो पहिला हाम्रोमा त। कस्तो हो भातै नभएको जस्तो। ल अब यो भयो हाम्रो रेडी हुनेवाला छ हाम्रो यहाँ तिते वाचिप्पा, वाचिप्पा भन्छ, वाचिप्पा तिते पनि भन्छ, वाचिप्पा पनि भन्छन्। भन्नलाई त ठाउँअनुसार सबैले आफ्नो नाम दिने हो यसलाई। दिनलाई चाहिँ नुन लाग्यो होला, अलिक पानी लाउँदा नुन लाग्दैन कि जस्तो चाहिँ लाग्यो। अब तितेको स्टाइल चाहिँ यस्तै हो गाइस, तपाईँहरूले आफ्नै घरमा पनि ट्राई गर्न सक्नुहुनेछ। कुखुराको भुत्ला चाहिँ मजाले पोल्ने, सुरुमा कुखुराको भुत्लालाई पोल्ने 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 मजाले कालो भएर त्यो उयो भएपछि त्यो अन्तिमसम्मको भुत्ला चाहिँ निकाल्नु हुँदैन फेरि तितेको लागि। सुरुको भुत्ला पोल्ने, सरक्क पोल्ने, माथि माथिको भुत्ला मात्रै निकाल्ने हो। अलिक पानी लाउनुपर्छ। पाक्नुभन्दा अगाडि मासु सुरुमा अलिक पकाउनुपर्छ, मजाले पकाउनुपर्छ। पाक्नुभन्दा अगाडि नै, ए पाकिसक्नुभन्दा अगाडि नै नुनहरू सबै चाख्नुपर्छ। पानी लगाए पछाडि नुन चाख्नुपर्छ, पानी लगाएपछि नुन चाखे पछाडि चाहिँ नुनहरूको ठिक्क अड्कल थाहा पाइन्छ। अनि रेडी हुन्छ हाम्रो तिते। ल गाइज, अब हाम्रो तिते रेडी हुनेवाला छ। अब यसलाई सट्ट सिटी लगाइदिने, पाकी पनि पाक्छ। कताको हाम्रो कुकरको ढक्कन। ओ my God, oh my God, यो हिजो डढेर कालो भएको छ गाइज। ल अब यो हाम्रो तिते अब सिटी लाग्ने छन्, सिटी लाग्नेछ, सिटी लागेपछि पाक्नेछ, पाक्नेछ चाहिँ हामी खानेछौँ। खाएको पनि तपाईँहरूलाई थोरै थोरै ल्याउने छु भिडियो, अनि तपाईँहरूलाई यसको पाकिसके पछाडिको नजारा पनि देखाउने छु। अब चाहिँ हाम्रो यो अब यति भएपछि पाके पछाडि खानालाई एकदमै रेडी। यसले कुनै पनि असर पुऱ्याउँदैन, यसले के भन्छ यो खाएर कोही पनि बिरामी हुनु पनि हुन्न। सो मार्गी टाइम चाहिँ अलिकति नखाँदा राम्रो मार्गीको समयमा चाहिँ किनभने अब कुखुराको भुत्ला भनेको त अब हुन त पोलिसकेपछि त अब त्यस्तै ठाउँ होला, तर पनि अब कुखुराको भुत्लाले अलिकति त्यही पनि रियाक्सन चाहिँ गर्छ। त्यही पनि फ्रेस टाइम खाँदा केही पनि गर्दैन यसले। मार्गी टाइम चाहिँ अलिकति गाह्रो बनाउँछ। मार्गी टाइम त जेको मासुले पनि गाह्रो बनाइ नै हाल्छ, त्यही पनि लोकल कुखुरा भनेको चाहिँ अब किनभने धेरै ठाउँ हिँडेको हुन्छ नि त, त्यो भएर तपाईँहरूले यो चाहिँ बनाउनलाई चाहिँ लोकल कुखुरै चाहिन्छ। मार्गी टाइम सायद सकभर नखानु होला, अरू बेला त जति बेला पनि खाँदा कुनै फरक परेन। सो तपाईँहरूलाई यसरी पाके पछाडि तपाईँलाई भिडियोमा ल्याउनेछु है त। सो फाइनली गाइज हाम्रो के भन्छ तिते चाहिँ पाकिसक्यो। मेरो चाहिँ यहाँ खुट्टा ठोकेर लास्टै गाह्रो भइरहेछ, खुट्टा पसारेर नै बसेँ। Oh my god, oh my god, yes guys, तितेको बास्ना, केटाकेटीमा तिते खाएर हुर्केको। आइए थाहा ए पोलेको चाहिँ पो हो। तिते चाहिँ यस्तै टाइप्सको बन्नुपर्छ। तिते गिलो चाहिँ हुँदैन गाइस, जे भन्नु पनि गिलो चाहिँ तिते चाहिँ हुँदैन।
अचार बनाउनु भएन।
ओ my God, तर यहीँ मासु मासु छ के हो यो चाहिँ अचार।
कान्छी खुट्टा राखिदियो? खुट्टा राखिदिउँ तपाईँलाई? हजुर, त्यो खुट्टाको त हड्डी निकालेको छु मैले मङ्कुलाई।
खाँदै हिँड्छ। म बिचरा भाइलाई चाहिँ खोइ हड्डी लगाइदिएको छु।
यहाँ मासु पनि छान्नुपर्ने हुन्छ गाइज। यहाँ हाम्रो कान्छीको, यो भाइको, यो मेरो। ल गाइज, अब यस्तो हो तिते भनेको चाहिँ यस्तो हुन्छ। आए ल आइज त केटा, यहाँ खाता चाख्दा कस्तो छ? खोर्सानी खोइ त नल्याउनु भयो खोर्सानी, खोर्सानी ल्याउनु अमिलो ल्याउनु भनेको कान्छीले भन्नु सुन्नु भने। यो हिजोको मेरो खोर्सानी हो। मङ्गु खोर्सानी खाने? यो मेरो कान्छी खोर्सानी खाने। ल केटा चाक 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 त चाक त केटा, अमिलो ए अमिलो अरे यो तिते कस्तो भयो? चाक त केटा कस्तो भएछ? अनि खान पहिला टेस्ट राख्न कस्तो छ? मुखमा लाउने बित्तिकै मिठो भनिस् त। मिठो छ? ए ल म हड्डी लाउनु पऱ्यो। ल यहाँ राखौँ हड्डी, हड्डी यहाँ राखौँ। कस्तो कस्तो छ कान्छी? मिठै छ? चाखे ओ कत्रो यो चाहिँ मलाई फेरि यो पन्युले खाने भनेर राखिदिनु भयो क्या। पन्यु पनि अर्ग्यानिक ठुलो न ठुलो छ गाँठे। चाख्नु खोइ आफूले पकाएको। नुन अलिक कडा भयो क्या हो, तर टेस्ट त राम्रै आएको छ है। त्यस्तो नमिठो पनि छैन है, मिठो छ। गाइज अब के गर्नु, गाउँघरमा हुर्केको मान्छे हो। गाउँघरमा हुर्केपछि गाउँघरमा बनेको खाना त बाहिर 5 स्टार होटलमा बनेको फाल बेग्लै, बाहिर होटलमा बनेको फाल्टै, गाउँघरको त झन् फाल्टै भइहाल्यो होइन। सबैजना हामी चाहिँ बसेर खाइरहेको छौँ। के अचार कुचम भएछ नि, हामी पनि खाउँला। मिठो छ नि होइन केटा?
ग्यास के भएर खाली भयो?
हजुर
ग्यास के भएर खाली भयो?
मैले खाएको होइन, मङ्कुले खाएको। झन्डै अड्कायो त, हड्डी थिएछ, हड्डीसँगै झन्डै 3 किलोको हड्डी सट्टै निली पठायो। यो चाहिँ हड्डी ए हड्डी अरे खुट्टा, यहाँ हड्डी नै छैन, टुप्पोमा चाहिँ हड्डी छ, पेटमा हड्डी छैन। My God, यस्तो टेस्टी भएछ गाइस। पहिला हाम्रो बाजेहरूले बनाउनु भएको जस्तो भयो है केटा, त्यस्तो साह्रो मिठो चाहिँ छैन। अब पहिलाको बाजे बोजूहरूले बनाउनु भएको त अब झन् देख्दै मजा हुन्छ त्यो खानालाई त। हाम्रो खानुले गर्दा गाइज के साह्रो तपाईँहरूले भन्नुहुन्छ होला के साह्रो खानु नपाएर खानु। गाइज तिते खानु नपाएर मर्नु आँटेको थिएँ म। त्यसलाई भित्र उसको उयो हुन्छ नि, त्यो चाहिँ कुखुराको उयो खुट्टाको हड्डी निकालेको हो। ठिक छ नि होइन? वा वा वा, हड्डी टोकाइ त हाम्रो डेन्जर हुन्छ नि, फेरि मरद हुन्छ नि होइन?
भाइलाई चाहिँ हड्डी लगाइदियो होला, त्यो हड्डी।
पिरो ठिक छ नि होइन?
के गर्नुभएको तपाईँ चाहिँ? हड्डी फालिदिइहालेको
मैले तिमीलाई एउटा एउटा सिधा गर्नु पाउने अचार ल्याइदिनु।
छ, किन टेन्सन गरेर कुकरमा
हतार हतार दुई दुई पिस बनाएर ल्याएछ अचार खुर्सानीको त मैले।
त्यो अचारै हो त्यो। ल सो फाइनली गाइस अब
देखाउनु त्यो अचार नबनाउनुलाई, अचार नबनाउनेलाई
खोइ न खोर्सानी छैन, किन अचारमा खानु र
बुढा।
अचार गाइस। ल सो फाइनली अब चाहिँ हामी फाइनली भन्नु अब एकदमै टेस्टी बनेछ। मलाई चाहिँ पुरा हाम्रो गाउँको याद आयो क्या। पहिला हाम्रो बाजे बोजूहरूले गर्नुहुन्थ्यो, हाम्रो घरको पूजा गर्नुहुन्थ्यो। घरको पूजा गर्दाखेरि यस्तै बनाइदिनुहुन्थ्यो, कुखुरा धेरै मार्नुहुन्थ्यो, कुखुरा बनाएपछि वाचिपा बनाउने खाने, एकदमै बल बनाउनुहुन्थ्यो। त्यस्तो साह्रो त मिठो त भएन छ। अब आगोमा यसो दाउरा ठोसेर बनाएको भए अझै मजा हुन्थ्यो, त्यो चाहिँ खानालाई एकदमै मजा हुन्छ। अब ग्यासबाट बनेको हो, त्यही पनि मिठै भएछ।
है अचार।
अब हामी यसको भरपुर मजा लिनेछौँ, यसलाई हामी खानेछौँ। खाइसके पछाडि तपाईँहरूलाई फेरि पनि भिडियोमा ल्याउनेछु।
आन्द्रा चाहिँ मसिनो काटेन क्या।
सो फाइनली गाइस आजको भिडियो चाहिँ तपाईँहरू माझमा थोरै बनेको रेसिपी र थोरै खाएको, कसरी बनाइयो त, के को बनाइयो त भन्ने कुरोमा थियो आज चाहिँ। सो आज चाहिँ लोकल कुखुराको, अर्ग्यानिक लोकल कुखुरा मकैको दाना मात्रै खुवाएर हुर्काएको अनि एकदमै छाडा रूपमा छोडेर बाहिरको घुलमिल हावापानीमा हुर्केको कुखुराको वाचिप्पा यानि कि तिते बनाएर तपाईँहरू माझमा देखाएका छौँ। तपाईँहरू पनि जहाँ जतिबाट जहाँ जहाँबाट हेरिराख्नु भएको छ, सो तपाईँहरूले पनि एकचोटि ट्राई गर्न सक्नुहुनेछ। एकदमै तपाईँहरूलाई पनि एकदमै मिठो लाग्ने, मिठोभन्दा मिठो लाग्नेछ सायदै। सो त्यसको लागि मैले अघि पनि भने कुखुराको भुत्ला चाहिन्छ, त्यसको भुत्ला चाहिन्छ अनि मासु सानसानो तरिकाले सानसानो पिसले काट्नुपर्छ। चामल मेन कुरो अदुवा चाहिन्छ, अदुवा, जिरा, बेसार त अब भइहाल्यो। सो तिनीहरू चाहिँ चाहिने नै हुन्छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। त्यो भएन भने चाहिँ मिठो हुँदैन, त्यसको टेस्ट आउँदैन। सो अनि आजको भिडियोहरू चाहिँ सो त्यस्तै हो। अनि आजको भ्लगहरूमा चाहिँ मैले त्यसरी राखेको छु। तपाईँहरू जहाँ जतिबाट हेरिराख्नु तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हृदयबाट तपाईँहरूलाई धन्यवादको ओहिरो पस्काउन चाहन्छु। अनि आजको भिडियोहरू चाहिँ, आजको भ्लगको, आजको भिडियो, आजको रेसिपी चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? सो राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुनेछ वाचिप्पा यानि कि तिते यानि कि लोकल कुखुराको रेसिपी, एक तरिकाको के भन्छ चामल दाल मासु भात भनौँ न होइन, यसलाई यानि कि तिते तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुनेछ भन्दै हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त टाटा, बाई बाई।